श्री गणेशाय नमः। श्री सीतारामाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री गौरी शङ्कराभ्यां नमः। परम मंगलमय रघुकुलभूषण प्रभु रामका अमृतहरू आस्वादन गर्दै आनन्दपूर्वक सुखासीनमा राज गरिरहनुभएकी जगदम्बा हिमाद्रिपुत्री पार्वतीका उप कृपा गर्दै महादेवले आज्ञा भो, हे महादेवी, भगवान प्रभु राम वन जाने हल्ला भयो, वन गमन हुने हल्ला भयो, सबैतिर अयोध्या पुरवासी शोकाकुल भए। राम बेगरको राज्य कस्तो हुन्छ र? भरतले थाहा पाउनुभयो, कैकेयी नन्दन भरत शिरोमणि उहाँले थाहा पाउनुभयो र आज रोदन क्रन्दन गर्दै हुनुहुन्छ, मेरी आमा राक्षसी रहेछ, उस्तै भएको भए म यस समयमा यो शरीर पृथ्वीमा रहनका लागि योग्य नहुने गराउँथे। यस्तो असाध्यै क्रोधी हुनुभएको छ। तर वशिष्ठ महाप्रभुले सम्झाउनुहुन्छ, यो भगवानको अनुग्रह हो। हे भरत शिरोमणि, हजुरले पीर नमानी बक्सियोस्, प्रभु रामको सदिच्छा हो यो, यसैबाट यो कार्यहरू भइरहेको छ। भूभार हरणार्थाय, भगवान भूभार हर्नका लागि, पृथ्वीको भारलाई हल्का गर्नका लागि प्रभुको सवारी भएको छ। प्रभुका जुन लीलाहरू हुन्छन् ती दिव्यमय चिन्मय लीलाहरू हुन्छन्, त्यो वन्दनीय प्रभुका लीलाहरू छन्। त्यस्ता प्रभु रघुकुल भूषण प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु भनेर सम्झाउनु भएको छ। हे महादेवी, सुमन्त्रलाई आमन्त्रण गरियो। सबै त्यो दिव्यमय पाल्कीमा भगवान प्रभु राम सवारी भो, जनक नन्दिनी सीता महारानी सवारी भो, लक्ष्मण सवारी भो र सबै धेरै टाढासम्म प्रभुलाई पुर्याउनका लागि प्रभुका अघि पछि रुँदै कराउँदै सबै जनहरू लागे। यस समयमा साह्रै दुःख भएको छ। अयोध्यावासीहरू नरनारीहरू सब रोदन क्रन्दन गरिरहेका छन्। सीताभिरामं रणरङ्गधीरं कारुण्य रूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं व्रजामि। सब भगवानको स्तुति वन्दन गर्दैछ। तर प्रभु राम पिताको वाक्यलाई शिरोधार्य गर्दै शृङ्गवेरपुर सवारी भइबक्स्यो। नदीका तटमा पुग्नुभयो र प्रभु रामले त्यहाँ जल पान गर्नुभयो। आफ्ना हातले नै जल लिएर जल पान गर्नुभयो। मुख कमलहरूलाई प्रक्षालन गर्नुभयो। लक्ष्मण वैदेहीबाट जल पान गरेर शीतलताको अनुभूति गर्नुभएको छ। शृङ्गवेरपुरमा गङ्गालाई वन्दन गर्नुभएको छ। हे गङ्गा महारानी, हे नर्मदे, पिताजीको आज्ञा अनुसार हामी वनवास जाँदैछौँ। अनेक प्रकारका दुष्टहरूलाई नाश गर्ने सदिच्छाले यो दिव्यमय वनविहारको कार्य, वनवासको कार्य हुन गइरहेको छ। हे गङ्गे महारानी, सर्वदा हजुर दाहिना हुनु भनेर अर्घ्य दिनुभएको छ। प्रभु रामले शृङ्गवेरपुर शृङ्गवेरपुरमा पुगेर सबैलाई अब तपाईँहरू नजानुहोस् है, यो गङ्गा पार गरेर तपाईँहरू नजानुहोस्, अयोध्या फर्किनुहोस्। 14 वर्ष कति हुन्छ र म फर्केर आइहाल्छु नि। भरत तिमी जाऊ, गएर पिताजीको आज्ञा अनुसार, तिम्री माताको आज्ञा अनुसार राज्यको सम्पूर्ण अभिभार जिम्मा लिऊ। त्यो राज्य गरेर सबै जनताहरूलाई सुखको आनन्दको अनुभूति प्रदान गराऊ। कोही पनि अयोध्यावासीहरू भोकै हुनु भएन। धर्मको जय हुनु पर्यो। योगी सन्त महामुनिन्द्र गुरु वशिष्ठका श्री आज्ञाले सबै कार्यहरू शुभ हुनेछन् र शुभ कार्यमा सर्वदा गुरुलाई अगाडि राखेर गरेस्। आशीर्वचन दिनुभयो। सबै हृदय कराउँदै अयोध्यातिर आए। राम सुमन्त्रलाई भन्नुहुन्छ, अब यो दिव्यमय स्थानबाट हामी पैदल यात्रा नै गर्दै हिँड्छौँ। साह्रै मङ्गल्यमय स्वभाव छ। प्रभु दिव्यमय नावको व्यवस्था हुन्छ। साक्षात् प्रभु राम वैदेही लक्ष्मणका साथमा त्यो दिव्यमय शृङ्गरपुरबाट पार गर्नुभयो। पार जाने बित्तिकै अति राम्रो छायाहरू छन्, सुशोभित भएका स्थानहरू देखिन्छन् र फलहरू पनि केही राखेका छन्। वृक्षहरूका छायाहरू देखिन्छ, हावा लागिरहेको छ। असाध्यै सुन्दर स्थानमा वनका पातहरूलाई खोजेर ओछ्यान बनाउनु भयो। त्यो ओछ्यानमा प्रभु राम राज भयो। कस्तो राम भन्दा साक्षात् त्रिलोकीका नाथ, अयोध्यापति राजा दशरथका पुत्र, सम्पूर्ण विश्व ब्रह्माण्डका अधिनायक भगवान नारायण परमात्मा त्यो स्वर्णमयी सिंहासनमा राज गरिबक्सने। वैकुण्ठाधिपति शरणौ प्रपद्ये, त्यो वैकुण्ठको आनन्दलाई पनि परित्याज्य गरेर आज यो आनन्द प्रभुले हामीलाई प्रदान गर्दै हुनुहुन्छ। जीवले सज्जनहरू शरीर पाएपछि अनेक प्रकारका कार्यहरू गर्न सिक्नु पर्दछ। दुःखमा नै सुखको अनुभूति गर्न सिक्नु पर्दछ। सुखमा दुःखको अनुभूति हुन सक्दैन। त्यसैले बारम्बार अभ्यास गरेर त्यो ब्रह्मानन्दको दिव्यमय स्वरूपलाई साक्षात्कार गर्न योगी महामुनिन्द्रजनहरू एकाकार रूपले परमात्माको चिन्तन गर्दछन्। सबै ती चिजहरूलाई परित्याज्य गरेर ब्रह्म विलयम त्रिगुणा अद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि भनेर वन्दन भगवानको बारम्बार गरिन्छ। भगवान यहाँ आए सवारी भइबक्सेको छ भन्ने त्यहाँका राजा गुह्यलाई थाहा भयो। उहाँले अनेक प्रकारका भेटहरू ल्याएर भगवान रघुकुल तिलक प्रभु रामलाई अनेक सेवाहरू दिने विचार गर्नुभयो। जनकनन्दिनी वैदेही लक्ष्मणका साथमा सेवा दिने विचार गर्नुभयो। रामले भन्नुहुन्छ, तपाईँ मेरो प्रिय सखा हुनुहुन्छ, पहिलेदेखि नै दिव्य भक्त हुनुहुन्छ, मेरा कार्यहरूमा परोक्ष अपरोक्ष रूपले सर्वदा तपाईँको सहयोग अपरिहार्य छ। तर हे गुह्य, तपाईँ मेरो सखा भएर पनि तपाईँको घरमा हामी जान सक्दैनौँ। हामी छारी भएको स्थानमा कसैले बनाएका घरहरूमा गएर बस्दैनौँ, कसैले बनाएको अन्न पनि खाँदैनौँ यो समय, किनभने हामी वनवासमा छौँ। वनकै लुगा लगाउँछौँ, वनकै कन्दमूल खान्छौँ, वनमै रमाइलो गरेर घुम्छौँ अनि घुम्दा घुम्दै हामी यो समय व्यतीत गरिहाल्छौँ नि। अचम्म लाग्यो। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीराम भूपं शरणं प्रपद्ये भनेर हे महादेवी, जसलाई योगेश्वरहरूले ध्यान गर्नुहुन्छ त्यो परमात्माका मधुर वाक्य सुनेर गुह्यका शरीर टुटफुट गरेर अश्रुपूरित हुन लाग्यो। दयाले, करुणाले, वात्सल्यत्व भाव पैदा भएर आयो। जय हो। एउटै दुष्ट राक्षसिनीका कारणले गर्दा आज साक्षात नारायण परमात्माले यस्तो दुःख पाउनुभयो। हाम्री अधिष्ठात्री जगत माताले यति दुःख पाउनुभयो। त्यसैले कुपुत्र जाएत कचितपि कुमाता नभवती भनिएको छ नि। कुपुत्र भयो भने त्यसका आमा बुवाले दुःख पाउँछन्। अब गृहवधु कुपुत्री भयो भने, आमा कुपुत्री भयो भने पनि दुःख पाइँदो रहेछ। यिनले दुःख पाए। सौतेनी आमाका कारणले गर्दा आज वनवासको यो सजाय भोग्नु पर्यो। पिताजीले यस्तो शब्दहरू वाचन गर्ने प्रयत्न गर्नुभयो। शृङ्गरी पुष्पमा यस्तो प्रकारद्वारा ध्यान गरिरहनु भएको थियो। अलिकति उज्यालो भयो, झिसमिस भयो। प्रभु राम प्रगाढ निन्द्रामा हुनुहुन्छ। लक्ष्मण र गुह्य वरिपरि धनुर लिएर घुमिरहेका छन्, रक्षा गरेर कोही दुष्टहरू आएर रघुपति प्रभु राम सीताभिराम प्रभुलाई हाम्रा आँखाका ज्योति रूप लक्ष्मी नारायण प्रभुलाई कसैले असर गर्न नसकोस् भन्ने भावनाले रक्षा गरिरहनु भएको छ। गुह्यले विचार गर्नुभयो, प्रभु राम विश्वलाई आनन्द प्रदान गर्नेवाला विभु आज हजुर यो रुख मुनि बल्कल वेश धारण गरेर सुख शैलका सारा पन्थहरूलाई परित्याग गरेर आनन्दपूर्वक यो पत्तलमाथि शयन गरिबक्सेको छ। यो दुष्टको कृतज्ञताका कारणले आज यो भएको हो। असाध्यै हृदयमा पीडा भएको छ। लक्ष्मणले सम्झाउनु भयो, हे गुह्य, वास्तवमा सुख दुःख समो भूत्वा लाभ लाभ जया जयौ, सुख दुःख र हानि नोक्सानी सबै कुराहरू हामीले आफैले कमाएर आएका हुन्छौँ। हामीले यसो गऱ्यौँ, उसो गऱ्यौँ, त्यसो गऱ्यौँ भन्दछौँ, तर सुख पनि हामीले नै ल्याएर आएको हो, दुःख पनि हामीले नै कमाएर आएको हो। त्यसो हुनाले जति आफ्नो भागमा सुख वा दुःख परेको छ अवश्य त्यो भोग गर्नुपर्दछ। यसैले प्रभु राम वैदेही र हामी त्यो भोग भोग्दैछौँ। यसमा कोही दुश्मनता छैन, यसमा केही पनि दुश्मनता छैन। किनभने पूर्वकालमा नै राजा दशरथलाई यो श्राप परेको छ र पुत्र वियोगमा यति बेर छटपटिएर पिताजीको सायद लाग्छ परम देहावसान भइसकेको होला। उहाँले सम्झाउनु भयो तत्त्वद्वारा रामलाई केही हुँदैन। राम त तत्त्वदर्शी हुनुहुन्छ, त्रिलोकदर्शी हुनुहुन्छ, आनन्द र परम सुखमय हुनुहुन्छ भनेर सम्झाउनु भयो। अब केही समय उज्यालो भएको छ। भगवान परब्रह्म प्रभु नर्मदाका समीपमा पुग्नुभयो। स्नान बन्धनहरू गरेर भरद्वाज महामुनिका आश्रममा प्रस्थान गर्नुभयो। भरद्वाज महामुनिले भगवान आएको अनुभव गर्नुभयो। साक्षात परब्रह्म परमात्मा अखिलेश्वर आनन्द धाम प्रभु सर्वदा हाम्रा हृदयमा राज गर्ने प्रभु आज हाम्रा अगाडि आउनुभयो भनेर उच्च आसनमा राखेर विधिपूर्वक सीताराम प्रभुलाई पूजा गर्नुभएको छ, आराधना गर्नुभएको छ। साक्षात लक्ष्मीपति नारायण प्रभु हजुरलाई म वन्दन गर्दछु। अनेक प्रकारका वनमा फलेका कन्दमूलहरू ल्याएर भोग लाउनु भयो। भगवानले त्यो कन्दमूलहरू स्वीकार गर्नुभयो र भरद्वाज महामुनिले प्रभुको आज्ञा श्रवण गरेर भगवान यहाँबाट नजिकै अति सुन्दर चित्रकूट छ। यो चित्रकूटमा बस्नका लागि असाध्यै राम्रो छ, समय व्यतीत गर्नका लागि पनि त्यो ठाउँ राम्रो छ। त्यहाँ वाल्मीकि महामुनिको आश्रम छ र आश्रममा धेरै शिष्य प्रशिष्यहरू पनि छन्। नारायण, यसैले हजुरलाई सम्पूर्ण प्रकारका तयार त्यहाँ नौकाहरूको व्यवस्था गर्दछौँ र हजुर त्यहाँबाट चित्रकूट सवारी भइबक्सियोस्। भरद्वाज महामुनिका श्री आज्ञाले भगवान चित्रकूटमा सवारी भइबक्स्यो।
चित्रकूटमा वाल्मीकि महामुनिले साक्षात त्यही परब्रह्म परमात्मा नारायण अखिलेश्वर आनन्दधाम प्रभु राम नै सम्पूर्ण विश्व ब्रह्माण्डका अकार उकार मकार स्वरूप ओमकार स्वरूप र शक्ति स्वरूपिणी जगज्जननी सीता महारानी एवं अनन्त शेष लक्ष्मण आउँदै हुनुहुन्छ भनेर हर्षले गदगद भएर पुष्पका सारा अत्तरहरू विनय गरेर बिनेर तयार पार्नु भएको थियो। प्रभु आउनका साथमा उच्च आसनमा राखेर आज भगवान हाम्रो जन्म सफल भयो। सर्वदा सीताभिरामम रणरङ्गधीरम कारुण्य रूपम करुणाकरन्तम भनेर त्यो प्रभुलाई पुकार हुन्थ्यो। आज त्यो परमात्मा सवारी भइबक्स्यो। आहा, धन्य भयो। विधिपूर्वक भगवानलाई पूजा गर्नुभयो, कन्दमूल आहार आदि भोग लगाउनु भयो। वाल्मीकि महामुनि शिष्य प्रशिष्य गणहरू सबैले सीताभिराम प्रभुको हृदय कमलमा धारण गरे। भगवानले सबैलाई अनन्त कोटि साफल्यताका लागि आनन्दत्व प्रदान गराउनु भयो र आज्ञा हुन्छ, भगवान यो चित्रकूट धेरै राम्रो छ, यसको दक्षिणपट्टिको स्थानमा साह्रै राम्रो फलफुलहरू पनि उति नै फलेको, गङ्गा तट कलकल भएर बगिरहेकी छिन् र यहाँ सारा प्रकारका कलरव गर्ने चरा पशु पन्छीहरू छन्, नाना प्रकारका फल फुल वृक्षहरूले अवस्थित भएको यो सौन्दर्यमय स्थान छ। हजुरहरूका लागि राज गर्नका लागि हामी यही ठाउँमा दिव्यमय आश्रय निर्माण गर्दछौँ भनेर वाल्मीकि महामुनिका श्री आज्ञाले यहाँ दिव्यमय आश्रय तयार गरिएको छ। सीताराम प्रभु केही समयका लागि चित्रकूटमा रहन लागिबक्स्यो। हे महादेवी, भगवान जब चित्रकूटलाई नै आनन्द प्रदान गर्दै हुनुहुन्छ, सम्पूर्ण योगी सन्त महामुनिन्द्रजनहरू अनेक प्रकारका भेटहरू लिएर प्रभुलाई ढोग गर्न आइरहेका छन्। कहिले त्यो परमात्मा आउनुहोला भनेर देह गेहादि परित्याग गरेर तपस्या गर्न दण्डकारण्यमा पाल्नुभएका सम्पूर्ण योगी महामुनिजनहरू आज प्रभुको दर्शन गर्न आउनुहुन्छ। वाल्मीकि महामुनि बारम्बार त्यो परमात्माको साक्षात नारायण परो ब्रह्म नारायण परोग्रज नारायण परो देव नारायण पराम गति भनेर प्रभुको बारम्बार स्तुति गर्नुहुन्छ, बारम्बार प्रभुको वन्दन गर्नुहुन्छ। आज दिव्यमय प्रभु राम राज भएको छ। यता भने हे महादेवी, भरतलाई राज्याभिषेक दिने इच्छा भएको थियो। उहाँले भन्नुहुन्छ, यस्ता राक्षसीहरूको राज्याभिषेक लिएर मलाई केही गर्नु छैन। प्रभु रामकै प्रतिमालाई स्थापना गरेर भरत महाराजी एकदम प्रकारद्वारा रोदन क्रन्दन गर्दै सारा प्रकारका आफ्ना सुरक्षा निकायहरूलाई तैनात गरेर प्रभु रामलाई खोज्न जङ्गलतिर प्रस्थान गर्नुभयो। र उहाँले गुह्यसँग भेट भयो। गुह्यले, हे सखा, तिमीले रामलाई अङ्कमाल गरेका छौ, तिमीले रामका मुखारविन्दबाट मिठा वाक्यहरू पनि श्रवण गरेका छौ, त्यसैले तिमी मेरा प्रिय सखा हो। तिमी सर्वदा हाम्रो कल्याणका लागि, मेरा अग्रजको कल्याणका लागि बारम्बार तपस्यामा लीन हुनुहुने हे गुह्य, म तपाईँलाई बारम्बार वन्दन गर्दछु। हिँड्नुहोस्, प्रभु राम कहाँ हुनुहुन्छ? साक्षात उनकी भार्या जगज्जननी सीता महारानी कहाँ हुनुहुन्छ? सुमित्रा नन्दन लक्ष्मण कहाँ हुनुहुन्छ? म उहाँहरूलाई ल्याएर प्रभु रामलाई राज्याभिषेक गराउनेछु। त्यो कण्टक राज्याभिषेकमा गरेर राज्यको सारा भार लिएर राम बेगरको राज्य मलाई के काम छ? सारा गुरु पुरोहित वशिष्ठ महामुनि विद्वत गणहरूका साथमा लावा लस्करका साथमा भरत शृङ्गवेरपुर पुग्नु भएको छ। गुह्यले भन्नुहुन्छ, ठिकै छ, प्रभु राम यस समयमा केही समय प्रभु भरद्वाज गुफातिर लागिबक्सेको छ, आश्रयतिर सवारी भइबक्सेको छ। गुह्यका साथमा भरत महाराजजी सबै भरद्वाज गुफातिर प्रस्थान गर्नुभयो, आश्रयतिर प्रस्थान गर्नुभयो। परैबाट ओहो अब मलाई मार्न पो आए कि, साक्षात रघुकुल भूषण भरत यति बेला मेरो अगाडि आइरहेका छन्। त्यसो हुनाले मलाई अब कुनै हानि नोक्सानी हुने हो कि भन्ठानेर विचार गर्नुभयो। तर भरत महाराजी एक्लै झर्नुभयो र गएर साधुलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। हे भगवान, साक्षात भगवान परमात्मा यी गुह्यलाई लिएर नदेखेको हुनाले राह देख्नका लागि, देखाउनका लागि यी रामका प्रिय सखालाई लिएर हजुरका साथमा प्रभु राम यहाँ हुनुहोला कि भनेर खोज्दै आएको। उहाँले भन्नुहुन्छ, हो प्रभु राम आएर यहाँ राज गरिबक्स्यो। एक समय यहाँ राज गरेर पूजा अर्चन वन्दनहरू गरिकन प्रभु यस समयमा चित्रकूट सवारी भइबक्सेको छ। चित्रकूटमा वाल्मीकि आश्रमका उपर बडो सुन्दर सारा फलफुलहरूले घेरिएको अति सुन्दर स्थानमा प्रभु जनक नन्दिनी वैदेहीका साथमा रहनुभएको छ। अनन्त शेष लक्ष्मण महाराजी रक्षा गरेर बारम्बार प्रभुको दिव्यमय मुख कमलको दर्शन गरिरहनु भएको छ। त्यस्ता नयनाभिरामम देखेर अथवा सुनेर अथवा गाएर कहिल्यै पनि नसकिने त्यो परमात्माका अमृत गाएर हामी पनि त्यसैमा एकाकार वृत्ति लगाइरहेका छौँ। ओहो हे भरत महाराजी, हजुर वास्तवमा धर्मभीरु हुनुहुन्छ। तपाईँ त प्रभु रामका लक्ष्मणभन्दा पनि प्रिय हुनुहुन्छ, किनभने सर्वदा रामको भक्तिमा नै एकाकार चित्तवृत्ति लागेको छ। तिम्रो आमाको कोही दोष छैन, यो प्रभु रघुवीरको स्वेच्छा हो, किनभने त्यो भगवान त स्वेच्छाले हिँड्नेवाला हो। उसैले कसैको मनमा प्रवेश गरेर उसले बोल्न लगाउँदछ, किनभने वाणीको अधिष्ठान रूप नै नारायण परमात्मा परब्रह्म हुनुहुन्छ। अनेक प्रकारका मङ्गलमय वचनहरू भए। म आज तपाईँहरू यही ठाउँमा बस्नुहोस्। जति पनि लाभा लस्करहरू आउनुभएको छ, म तपाईँहरू सबैलाई आज भोजन गराउँछु, आज म बासको व्यवस्था गर्दछु भनेर आज्ञा भयो। मुनिवरको जो आज्ञा, भरतले भन्नुहुन्छ, भगवान जो आज्ञा हजुरको, विशेष गुरुजी महामुनिका श्री आज्ञाले सबै पृथ्वी धरणी आमालाई सारा सम्पदाहरू माग्नुभयो। योगीले सबै सम्पदाहरू प्राप्त भए, आश्रयहरू बने र सबै जनहरूले भोजन गरेर यथेष्ट आनन्द भोजनहरू गरेर सुसज्जित भए, सबै खुसी भए, सबैले रामको अनुभव गरे। आजको रात बितेको छ, उज्यालो हुँदै गङ्गामा गएर सबैले स्नान गरे। लावा लस्करहरूले सबै प्रकारका भगवानका लागि ऊ पार जानुपर्ने अवस्था छ। त्यसो हुनाले डुङ्गाहरूको व्यवस्था गरिएको छ। सबैमा गुरु वशिष्ठ प्रभृति ऋषिहरू बस्नुभएको छ, कसैमा माताजीहरू बस्नुभएको छ। भरत महाराजी आफ्ना गुरुदेवका साथमा राज गर्नुभएको छ। लावा लस्करहरू सबै चित्रकूटतिर प्रवेश गर्नुभयो। सीताराम भगवान की जय। गएर सबैले बिस्तारै बिस्तारै सबैतिर कहाँ हुनुहुन्छ प्रभु राम, प्रभु रामलाई दर्शन गर्नका लागि असाध्यै आतुर हुनुभएका हे महादेवी, भरत अश्रुपूरित नेत्रद्वारा सीताभिरामलाई नै हृदयमा धारण गरिरहनु भएको छ। त्यो प्रभुभन्दा बाहिर केही पनि देख्नुहुन्न। योगी सबैले राह प्रस्तुत गरे।
भरद्वाज महामुनि गुह्य पनि सँगै दर्शनका लागि पाल्नुभयो। तपाईहरूलाई म रक्षा गरौँला, मेरा दाजु हजुरलाई लगेर राज्यमा अभिषेक गर्न पाए, राख्न पाए र राम राज्यको स्थापना गर्न पाए, त्योभन्दा आनन्द त के हुन सक्छ र, अर्को आनन्द त केही पनि छैन भनेर महामुनिलाई यस्तो दिव्यमय वचन भरतले दिनुभएको छ। हे महादेवी, बडो दिव्यमय प्रकारद्वारा घुम्दै भगवानका चरणहरू देख्दै जानुभयो। ठाउँ ठाउँमा प्रभु हिँडेका ती चरणहरूमा अङ्कुशहरूलाई देख्नुभयो। शङ्ख चक्र गदा पद्म प्रभुका पाउहरूमा छाप बसेका रहेछन्, त्यो देख्नुभयो। त्यो देख्ने बित्तिकै भाव विभोर भएर दण्डवत प्रणाम गर्नुहुन्छ। यसरी घुम्दै प्रभु रामका समीपमा सम्पूर्ण लाभा लस्करका साथमा, माताहरूका साथमा, गुरु पुरोहित प्रभृति ऋषिहरूका साथमा भरत महाराज पुग्नुभयो। प्रभु रामलाई देख्नुभयो। प्रभु रामले टाढैबाट को होला यो आएको, हामीलाई अब वध गर्न पो हो कि दुःख दिनलाई आएका हुन् कि, हेर्दाखेरि भरत जस्तो देखिन्छ। हुन त दुष्ट आमाको छोरो पनि दुष्टै हुनुपर्ने हो, त्यसैले यो हामीलाई कुनै प्रकारको ताडना दिन आएको होला, यसलाई मार्नु पर्दछ भन्ने लक्ष्मणले विचार गर्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, होइन होइन, पहिले सुन के भनेको भन्ने रहेछन् सुन। उहाँले नजिकै बोलाऊ। प्रभु रामले दर्शन दिनुभयो। साक्षात प्रभुलाई देख्ने बित्तिकै लम्पसार भएर साष्टाङ्ग दण्डवत गरेर अश्रुपूरित नेत्रद्वारा भगवानका पदकमललाई सिंचित गर्नुभयो। साक्षात जगज्जननी लक्ष्मी स्वरूपा जनक नन्दिनीलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र सेवामा सुसज्जित हुनुभएका लक्ष्मणलाई वन्दन गर्नुभयो। म साह्रै आतताई भएँ। हे राम, हजुर जसरी पनि मलाई यो दुष्टको पुत्र हो भनेर नभन्नु होला, आशीर्वचन दिनुहोस्, जुन आशीर्वचनद्वारा भगवान म सर्वदा यो दुःखदायी संसारबाट राम भक्ति बन्न सकौँ। राम बेगरको अयोध्या कसरी हुन सक्छ? राम बेगर आनन्द कसरी हुन्छ? राम बेगरको गृहस्थाश्रम आनन्दमय कसरी हुन सक्छ? यसैले राम राज्यमा रामै हुनुपर्छ। रामको हजुर सवारी भइबक्सिनुपर्छ। परमात्मा बारम्बार बिन्ती भाव गर्नुभयो। प्रभु रामले आज्ञा भयो, बाबु अयोध्याको खबर राम्रै छ, मेरा पिताजीलाई आनन्दै छ, माताजीहरू सबैले त अगाडि दर्शन दिनुभयो, उहाँहरूको दण्डवत प्रणाम गरेर प्रभु रामले कैकेयीलाई पहिले गएर ढोग्नु भएको छ। किन रुनै कराउँदै आउनुभएको तपाईँहरू? पिताजीको आज्ञा हामी पुरा गरेर आइहाल्छौँ, भर्खरै 14 वर्ष सकिन्छ, चिन्ता गर्नु छैन। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय, हनुमंत लाल की जय, गौरी शंकर भगवान की जय, जय जय श्री राधे श्याम।